मजाको टिममा तपाईँलाई हार्दिक स्वागत छ दर्शक। मजाको टिममा अर्जुन केआर फेरि पनि आइसकेको छु र मजाको टिममा आज हामी तपाईँलाई अब मजाको टिभीका भिडियोहरूमा हेरिरहनु भएको छ उदित नारायण झाको एउटा भव्य कन्सर्ट अमेरिकामा हुँदैछ, अमेरिकाको कोलम्बसमा हुँदैछ भन्ने बारेमा त हामीले धेरै भन्नु परेन, किन भन्दा हरेक भिडियोमा तपाईँले त्यो प्रोमोहरू हेरिरहनु भएको छ र आज त्यही विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। यो कार्यक्रम के हो त, उदित नारायण झा नै किन त र कोलम्बसमा यो कार्यक्रम गर्नुको औचित्य के भन्ने विषयमा कुराकानी गर्नको लागि हाम्रो यो प्रोग्राम अर्गनाइज गर्ने आयोजक टिम हुनुहुन्छ, उहाँहरूलाई हामी स्वागत गर्न चाहन्छौँ। दर्शक हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ गोविन्दजी, त्यसै गरेर हामीसँग हुनुहुन्छ बनी शाहजी। दुवैजनालाई स्वागत छ मजाको टिममा।
नमस्ते।
Thank you, thank you, धन्यवाद।
नमस्ते दाइ, thank you.
र अब उदित नारायण झाको यो भव्य कार्यक्रम हुँदैछ बडे मियाँ छोटे मियाँ, यो कार्यक्रमको बारेमा अब धेरै दर्शकलाई थाहा त छ, तर पनि अलिकति प्रस्ट्याइदिनु पऱ्यो तपाईँले भने के भन्न चाहनुहुन्छ?
फर्स्ट अफ अल म सबै जति पनि हेर्नुहुनेछ सबैलाई नमस्ते। मजाको टिभीमा हामीहरूले यो इभेन्टको बारेमा इन्फर्मेसन दिन पाएको छौँ र अर्जुन दाईलाई पनि धेरै नमस्ते। यसमा यो इभेन्ट हामीहरूको अगस्त 4मा भइरहेको छ। बडे मिया छोटे मिया नाम तपाईँहरूले मजाको टिभीमा देखिरहनु नै भएको छ होइन। सो यो इभेन्टमा यति छोटकरीमा तपाईँहरूलाई सुरुमा चाहिँ के भन्न चाहन्छु भने इभेन्टमा आउनुहोस्, तपाईँहरूको पैसा खेर जाँदैन। जुन तपाईँहरूले इभेन्टमा टिकट काट्नुहुन्छ त्यो 100% खेर जाँदैन भन्न चाहन्छु।
बनीजी, अब तपाईँ त चलचित्रमा पनि काम गरिरहनु भएको छ, एउटा कलाकार पनि हो तपाईँ होइन? कलाकार भइसकेर यो प्रोग्राममा तपाईँ पनि एसोसिएट भएर चाहिँ प्रोग्राम गर्दै हुनुहुन्छ आयोजकको रूपमा होइन? प्रोग्रामलाई लिएर एक्सपेक्टेसन के छ?
एक्सपेक्टेसन दाइ भन्नुपर्दा धेरै नै खुसी छौँ हामी। यो क्षेत्रमा आउनुको कारण नै गोविन्दजी हुनुहुन्छ, त्यस्तै साथसाथै हामी 5जना केटाहरू छौँ जो चाहिँ यो फिल्डलाई धेरै माया गर्ने साथीहरू छौँ। त्यो भएपछि यो फिल्डलाई छोड्न सकिएन अनि त्यही भएर नै हामी साथीभाइ साथीभाइ गफ गर्दा गर्दै अब हामी के गर्ने त, अब म्युजिक भिडियो सर्ट मुभी गर्दा गर्दै अब हामी नेक्स्ट के गर्ने भन्दाखेरि चाहिँ हामीले यो मुभमेन्ट चालेको हौँ र I hope राम्रै हुन्छ होला। अब साथीभाइको माया छ र अरू सबैजनाले पनि सपोर्ट देखाइदिइरहनु भएको छ, जस्तै तपाईँ हुनुहुन्छ, अरू थुप्रै दाजुभाइहरू हुनुहुन्छ, सो राम्रै हुन्छ होला दाइ।
पक्कै पनि राम्रो हुन्छ। अब उदित नारायण झा भनिसक्ने बित्तिकै धेरै कुरा भन्नुपर्छ जस्तो मलाई लाग्दैन, किन भन्दाखेरि अब नेपालीदेखि लिएर हिन्दी, तामिल, बङ्गाली होइन, दर्जनौँ भाषाभाषीका गीतहरूमा, हजारौँ गीत सङ्गीतहरूमा चाहिँ आफ्नो सुमधुर आवाज दिएर चाहिँ दर्शकहरूलाई, श्रोताहरूलाई मनमोहित बनाउँदा, अब विशेष गरेर भनौँ न एटिज नाइन्टिजमा त उदित नारायण झाले नगाएको सिनेमा नै हुँदैन थियो होइन। त्यो नेपाली गीतमा सम्झिँदाखेरि अब सपना सपनादेखि लिएर त्यो बेलाको होइन, अब शनिबारको दिन होस् या त मैना हे मैना, ठुला ठुला घर छैन यो गाउँको ठिटो म, सम्झना बिर्सन स ल ल ल होइन, चोरी देऊ चोरी देऊ, भेट भयो आज, माया के हो होला, कुसुमे रुमाल होइन, चाहन्छु म तिमीलाई नै, यो डाँडा पारी त्यो डाँडा पारी, नयाँ नयाँ सजाउँ है संसार, गहिरो गहिरो सागर जस्तै लगायत धेरै गीतहरू, गीत सङ्गीतहरू छ। अब ती सबै गीत सङ्गीतहरू सुन्ने एउटा रमाइलो माहौल पनि छ, किन भन्दाखेरि नेपालीहरूको कम्युनिटी एकदमै ठुलो छ यहाँनिर मात्रै नभएर अब हिन्दी भाषा बोल्ने मानिसहरूको कम्युनिटी पनि ठुलो छ। यो बिचमा अब कति जति दर्शकहरूले चाहिँ सहभागिता जनाउलान् जस्तो लागिरहेको छ तपाईँलाई?
हाम्रो दाइ अब यसमा क्यापेसिटी टोटल भनेको एराउन्ड 5000को छ र हामीहरूको लगभग लगभग अहिले 70% सोल्ड आउट भइसक्यो। सो हामीहरू अहिले फुल हाउसफुलकै एक्सपेक्टेसनमा छौँ र दाइले अघि भनिराख्नु भयो त्यो, त्यसमा तपाईँहरूले तामिल, नेपाली, हिन्दी सबै गीत सुन्न पाउनुहुन्छ। उदित नारायणको एउटा के भन्नुहुन्छ ग्राफै देख्न पाउनुहुन्छ क्या, उहाँले जुन स्टार्ट गरेदेखि अहिलेसम्मको एउटा ग्राफ हेर्न पाउनुहुन्छ कम्प्लिट।
पापा कहे त हे हुनसक्छ त्यहाँ होइन?
हजुर, नेपाली कुसुमे रुमालको गीतदेखि लिएर अहिले भर्खरै पनि उदित नारायण त एभरग्रिन, अहिले भर्खर भर्खरको जुन मुभीहरू आइरहेछ उहाँले अहिले पनि पर्फर्म गरिरहनु भएको छ, अहिले पनि गीतहरू नयाँहरू झिकिरहनु भएको छ। सो तपाईँहरूलाई मैले अगाडि भने जस्तै फुल अन इन्टरटेनमेन्ट हुनेछ।
र अब बनीजी, तपाईँ आफैलाई चाहिँ उदित नारायण झाको कुन गीत चाहिँ सुन्न मन लाग्छ, कुन गीत चाहिँ एक्सपेक्ट गरिरहनु भएको छ यो कन्सर्टमा?
म खासै हिन्दी गीत त्यति साह्रो मन रुचाउने मान्छे पनि होइन। म एज अ नेपाली मेरो ड्याडले म जन्मिँदाखेरि बजाएको गीतहरूदेखि म त त्यही कुरोले खुसी छु एकदम। म सुन्न चाहने भनेको मेरो भित्र मनबाट भनेको त त्यही फरेभर कुसुमे रुमाल, कुसुमे रुमाल।
कुसुमे रुमाल गीत सङ्गीत। अब यो कार्यक्रमलाई लिएर धेरै मानिसहरूमा एउटा एक्साइटमेन्ट पनि देखिएको छ होइन, उदित नारायण झाको कार्यक्रम हुँदैछ, कार्यक्रम हुँदैछ भनेर धेरैजना मान्छेले प्रत्यक्ष रूपमा मसँग पनि कुराकानी गरिरहेका छन्। अब कार्यक्रम त हुँदैछ, तर अब कतिपय मानिसहरूले अझै पनि टिकट नलिरहेको पनि हुन सक्छन् होइन, उहाँहरूको लागि चाहिँ के भन्नुहुन्छ, कहाँ कहाँ टिकट पाइन्छ, टिकटको लागि चाहिँ कसरी सम्पर्क गर्ने, के कति छ टिकटको रेटहरू, त्यो पनि अलिकति भनिदिनु न।
टिकटको लागि अहिले हामीसँग अनलाइन जुन चाहिँ केम्बा लाइभको एक्सेस वेबसाइट, दाइले प्रब्लली यसको लिङ्क पनि हालिदिनुहुन्छ होला यो इन्टरभ्यूकोमा। प्लस हामीहरूले कतिजनालाई गाह्रो पर्छ भनेर हामीले फिजिकल टिकट सिन्सिनाटी, एक्रोन, कोलम्बस, क्लिभल्यान्डमा हामीहरूले राखेको छौँ र अझै विभिन्न अरू ठाउँमा पनि यसमा आउँदैछ। र टिकटको प्राइजिङ भन्नुहुन्छ भने अहिले हालमा चाहिँ हामीहरूले no tax, no service fee, physical ticket pickup गर्नुभयो भने हो हामीहरूले अफर राखेको छौँ, इन्डिपेन्डेन्स विकको अफर भनौँ यसलाई। र आफ्टर विक अर टू यो हामीहरूले चाहिँ बक्स अफिस जिम्मा दिएको छौँ। सो यो बक्स अफिसको पाराले नै चल्छ, हामीहरूको केही कन्ट्रोल छैन। अटोमेटिक फेज 3को प्राइजिङ जान्छ। So within a week or two तपाईँहरूले लिनुभयो भने राम्रो प्राइसमा पाउनुहुन्छ। त्यहाँबाट उता हाम्रो बक्स अफिसले अटोमेटिक यसको प्राइस अलिकति इन्क्रिज गर्छ भन्ने हामीहरूलाई हल्का जानकारी दिइसकेको छ।
अब यो कार्यक्रममा प्रत्यक्ष रूपमा सहभागी भएर कार्यक्रम हेर्नको लागि धेरैको मन हुन्छ र धेरैजना आर्टिस्टहरूसँग कुराकानी गर्दाखेरि उदित नारायण झा भनेको एउटा यस्तो सिङ्गर हो जसलाई चाहिँ लाइभमा सुन्दा पनि क्यासेट सुने जस्तो हुन्छ भनेर धेरैजना आर्टिस्टहरूले भन्नुहुन्छ। अब त्यो मौका चाहिँ नगुमाउनु होला। तपाईँ हेरिरहनु भएको छ भने यदि तपाईँ अमेरिकामा हुनुहुन्छ, विशेष गरेर कोलम्बसमा हुनुहुन्छ, कोलम्बस आसपासमा हुनुहुन्छ, ओहायोको आसपासमा हुनुहुन्छ र अमेरिकाको विभिन्न राज्यहरूमा हुनुहुन्छ, यदि तपाईँलाई चाहिँ उदित नारायण झालाई लाइभ सुन्न मन छ, त्यो पनि फेरि ब्यान्डको साथमा सुन्न मन छ भने चाहिँ यो एउटा गोल्डन अपर्च्युनिटी पनि हो, यसलाई मिस नगर्नु होला। निकै रमाइलो हुनेवाला छ भन्ने छ। र सँगसँगै अब उदित सँगसँगै अब उदित सुपुत्र आदित्यको पनि विशेष प्रस्तुति रहन्छ भन्ने पनि छैन, अरू के के हुन्छ भनिदिनु न।
यसमा उदित, आदित्य र उदित झाजीको वाइफ दिपा झा, जो उहाँले चाहिँ नेपाली, हिन्दी दर्जनौँ गीत गाइसक्नु भएको छ। सँगसँगै हाम्रै कम्युनिटीबाट हाम्रै छेउको भाइ प्रवीण दियाली, उहाँको पनि पर्फर्मेन्स रहनेछ। र तपाईँहरूलाई मैले अघि भने जस्तै हामीहरूले यसमा प्याकेज गरेको छौँ। एकजना हेर्नुहोस्, अब नाइन्टिजदेखि अहिलेसम्म छाइरहेको मान्छे हुनुहुन्छ अहिले आदित्य नारायण, अहिलेको नयाँ नयाँ मुभीमा दिपा झा जुन चाहिँ नाइन्टिजमा एउटा सुमधुर स्वर अहिले पनि गाइरहनु भएको छ, उहाँहरू पनि आउनुहुँदैछ। सो एउटा अब हामीहरूकोमा तपाईँहरूले जे एउटा कन्सर्टमा गएर खोज्नुहुन्छ त्यो कम्प्लिट प्याकेज पाउनुहुनेछ।
तपाईँका साथी सर्कलमा चाहिँ यो कार्यक्रममा लिएर के कस्तो कुराकानी भइरहेको छ?
मेरो साथी सर्कलमा त्यही हो, अब सबैजना लगभग लगभग मेरो कलिग्स भनेपछि उदित नारायण नसुन्ने कोही पनि छैनन्। त्यो भएपछि सबैजना एक्साइटेड छन्, उनीहरू आउनको लागि रेडी छन् सबैजना। प्रायः जस्तो प्रिबुक अलरेडी भइसकेको छ मेरो साथी सर्कलमा। सो म अरू मान्छेलाई पनि यही भन्छु कि तपाईँले टिकट नपाउन सक्नुहुन्छ है, अलि छिटो गर्नुहोस्।
लास्ट मिनट
त्यही भन्छु दाइ।
कुरो चाहिँ यही हो होइन। अब क्षमता कति छ हाम्रो त्यो भ्यानुको?
क्यापेसिटी 5000 टोटल। 5000मा तपाईँको कति स्ट्यान्डिङ छ यो इन्फर्मेसन मलाई सबैलाई भन्न मन पर्यो। हामीहरूकोमा चाहिँ सिटिङ जुन चाहिँ चेयर चाहिँ भिआइपी 3 लेभलको भिआइपी छ, पिट भिआइपी, बक्स भिआइपी र प्लेटिनियम भिआइपी भन्ने छ। त्यो बाहेक अरूमा चाहिँ चेयर हुँदैन, तपाईँहरूले लन हुन्छ, लनमा बसेर हेर्नुपर्ने हुन्छ जेनरलले चाहिँ।
अब यो फुल फ्लेजेड यो ब्यान्डको साथमा हुन्छ नि, त्यो एटमोस्फियर, त्यो लाइभ कन्सर्टको एटमोस्फियरको बारेमा अलिकति थोरै प्री भनिदिनु पऱ्यो भने त कस्तो हुनेछ?
यो जुन भेन्यू पिक गरेको छौँ, भेन्यू इटसेल्फ यो एउटा वान अफ the best कोलम्बसमा भएको भेन्यू हो। यसमा तपाईँको एउटा म्युजिकै मात्रै बज्दैछ भने पनि $50-60 तिरेर यहाँको हामीहरूको लोकल मान्छेहरू गइरहेका छन्। सो त्यो ठाउँमा त्यो अडियो, त्यो लाइट जुन हामीहरूलाई अलरेडी उदित जीको टिमबाट आएको छ, त्यो सबै लाउँदा हामीहरूले नै यो चाहिँ एक खालको अहिलेसम्मको बेस्ट कन्सर्ट हेर्छौँ भन्ने खालको हामीहरूले नै त्यो एक्सपेक्ट गरेर आएका छौँ।
मलाई पनि त्यो तपाईँले त्यो प्लानिङ देखाउनु पनि यो चाहिँ दाइ त्यो उतैको टिमबाट, उदित नारायण झाको उतैको कन्सर्टको टिमबाट आएको प्लानिङ हो भने साउन्डको त्यो प्लानिङ, यो किसिमको प्लेसमेन्ट, ब्यान्डको प्लेसमेन्ट यो, अनि स्टेजको चाहिँ यस्तो किसिमको प्लेसमेन्ट, यो किसिमको अरेन्जमेन्ट हुनुपर्छ जुन पेपर वर्क देखाउनु भयो, त्यो देख्दैखेरि यो चाहिँ भयङ्करै हुनेवाला छ भन्ने छ। तपाईँको एक्सपेक्टेसन के छ?
मेरो त्यही हो दाइ, म खुसी छु एकदम। सबैजनालाई त्यही भन्न चाहन्छु, आउनुहोस्। अझ हाम्रो टिम मेम्बरले यति दुःख गरेका छौँ कि यो हामीले त्यतिकै सोचेर ओ let's do it भन्ने पाराले गरेको होइन। हामीहरूको लगभग लगभग 1-2 इयर्स त हाम्रो प्लानिङै भयो यो विषयमा। त्यो भएपछि हामीहरू त्यति सजिलै र विदाउट प्लानिङ आएर त्यतिकै गर्न खोजेका छैनौँ। हामी फुल प्लानिङको साथै आएको छौँ र हामी कन्फिडेन्ट पनि छौँ कि यो प्लानिङ सक्सेस हुन्छ भन्ने कुरामा हामी विश्वास छौँ।
सँगसँगै अब यो सेक्युरिटीको कुराकानी पनि आउँछ। कुनै पनि कार्यक्रममा गइसके पछाडि, कन्सर्टमा गइसके पछाडि how secure we are भन्ने कुराहरू पनि आउँछ होइन। त्यो अब त्यो सेक्युरिटीको हिसाबले गर्दाखेरि कतिको सेक्योर हुने त्यो कसरी लिनुहुन्छ, त्यसलाई कसरी भन्नुहुन्छ?
यो फर्स्ट अफ अल अघि मैले भनिहालेँ, भेन्यू इटसेल्फ एउटा प्रिमियम लोकेसनमा छ, जुन लोकेसन चाहिँ एउटा डाउनटाउन, कोलम्बस डाउनटाउनमा छ। र सेक्युरिटीको कुरामा हामीहरूले 40+ बाउन्सर्स, उहाँहरूले चाहिँ अब के होला है भनेर पर्खिनुहुन्न। केही एउटा सानो इन्फर्मेसन या केही सस्पिसियस एक्टिभिटी देख्नुभयो भने क्विक रियाक्ट गर्नुहुन्छ। हामीसँग पुलिस अफिसर स्ट्यान्ड बाई। र सबैभन्दा ठुलो कुरो त तपाईँहरू एन्ट्री हुँदाखेरि चेक गर्ने या तपाईँहरू पस्दाखेरि जुन एयरपोर्टमा देखिरहनु भएको हुन्छ, सिम्पली वेले भन्नुपर्दाखेरि एयरपोर्ट सिस्टम सेक्युरिटी हुनेछ हामीसँग। त्यो सेक्युरिटी एयरपोर्टबाट गएर पनि तपाईँहरूलाई त्यहाँ जुन गार्ड हुन्छन्, बाउन्सर हुन्छन्, उहाँहरूले तपाईँहरूको पकेट, ब्याग्स त लगभग तपाईँहरूलाई हामीहरूले सोसियल मिडियामा हालिरहेको छौँ, ब्याग्सहरू तपाईँहरूले ल्याउनै पाउनुहुन्न। ल्याइहाल्नु भयो भने क्लियर ब्याग सर्टन साइजको ल्याउनु पर्ने हुन्छ। त्यो इन्फर्मेसन हाम्रो नेक्स्ट जेनको फेसबुक पेज, इन्स्टाग्राम पेजमा तपाईँहरूले पाउन सक्नुहुन्छ। सो सेक्युरिटीमा हामीहरूले सक्ने जति, हामीहरूको दिमागमा आए जति एभ्री सिङ्गल हामीहरूले युज गरिसकेका छौँ।
जस्तो कार्यक्रममा आउने भनिसक्ने बित्तिकै कार्यक्रम हेर्ने मात्रै कुराकानी हुँदैन, त्यहाँ आएर अब तस्बिर लिने, भिडियो लिने, त्यसलाई मेमोरीको रूपमा राख्ने भन्ने कुराकानी पनि हुन्छ मानिसहरूको होइन। त्यसैले अब धेरै मानिसहरूले क्यामेरा लिएर पनि आउन चाहलान् होइन, गोप्रो लिएर आउन चाहलान् कसैले, त्यो के छ, त्यो पाइन्छ पाइँदैन, खिच्न पाइन्छ पाइँदैन, या त उदित नारायण झासँग सेल्फी खिच्न, भिडियो बनाउन पाइन्छ पाइँदैन, टिकटक बनाउन पाइन्छ पाइँदैन, त्यो पनि भनिदिनु पर्यो।
यसको लागि चाहिँ हामीहरूले क्यामेरा पनि जुन DSLR क्यामेराहरू छ तपाईँहरूले त्यो ल्याउन पाउनुहुन्न। तपाईँहरूले ल्याउन पाउने भनेको फोन र DSLR क्यामेराबाट खिच्न मन छ भने हाम्रो मजाको टिभी त्यहीँ हुनुहुन्छ र हामीहरूको विभिन्न अरू फोटोग्राफर, अरू मिडिया पार्टनर, इन्द्रवती क्रिएसनहरू, विभिन्न अरू मिडिया पार्टनरहरू पनि हुन्छ। उहाँहरूले तपाईँहरूको मेमोरी बक्काइदा राम्रो मेमोरी क्याप्चर गरेर राखिदिनु हुनेछ।
ओके, ठिक छ। अब यो भनिरहँदाखेरि नेक्स्ट जेन भनेको चाहिँ के हो? What is Next Gen is all about?
म फर्स्ट त नेक्स्ट जेनको मिनिङै भन्न चाहन्छु। नेक्स्ट जेन भनेको नेक्स्ट जेनेरेसन। र हामीहरूले अघि नै मेरो साथीले भन्नुभयो 5जना हाम्रो टिम छौँ, हामीहरू अहिले यहाँनिर 2जना मात्रै छौँ, हामीहरू 5जना टिमले भएको छ। र नेक्स्ट जेनमा हामीहरूले चाहिँ अबको कामहरू कसरी गरौँ भन्ने सोचिरहेको छौँ भने समथिङ न्यू जुन चाहिँ भइरहेको छैन, हामी त्यसलाई एउटा एक्सपेरिमेन्ट गरौँ न। जुन अहिलेसम्म हाम्रोको I think Nepali कम्युनिटीले उदित नारायण झाको लेभलको इभेन्ट युएसमा गरेको छैन, त्यसलाई हामीहरूले एक्सपेरिमेन्ट गर्दैछौँ। नेक्स्ट हामी विभिन्न अरू खालको इभेन्टहरू पनि नयाँ वेले, नयाँ तरिकाले हाम्रो कम्युनिटीमा प्रेजेन्ट गर्न प्लानिङमा छौँ हामी।
अब यो इभेन्टको दिनमा एउटा ठुलो एक्सपेक्टेसनको साथमा हामी कार्यक्रम हेर्नको लागि आउँछौँ, त्यहाँ भेन्यूमा धेरै मानिसहरू आउँछौँ, के नेपाली, के हिन्दी स्पिकिङ, के अन्य भाषा बोल्ने मानिसहरू होइन, जसले उदित नारायण झालाई सुनेका छन्, मन पराएका छन्, पक्कै पनि त्यहाँ कार्यक्रम हेर्न आउने नै छन्। अब कार्यक्रम कति बजीदेखि सुरु हुन्छ, कति बेर हामी त्यहाँ पुग्ने हो, कसरी बस्ने हो, के गर्ने हो, कति घन्टा कार्यक्रम चल्छ, कस्ता कस्ता गीत सङ्गीत प्रस्तुत हुन्छन्, अलिकति त्यो बारेमा पनि भनिदिनु।
हाम्रो इभेन्ट कस्तो हुन्छ भने त्यो इभेन्टको भेन्यूले पनि हामीहरूलाई यसरी गर्नुपर्छ, यसरी गर्नुपर्छ, यसरी गर्नुपर्छ भनेको हुन्छ। सो हामीहरूले त्योबाट फाल्टु के गर्न पाइँदैन। सो गेट 5 बजी ओपन भयो भने एराउन्ड 6:30मा इभेन्ट एनी how start हुनुपर्छ। मान्छे भेला भए नभए, अडियन्स भए नभए पनि एनी how गर्नुपर्छ। 11 बजी कर्फ्यू लाग्छ, 11 बजी सबै निक्लिनै पर्ने हुन्छ त्यहाँबाट। त्यो भएकोले गर्दाखेरि हामीहरूको टाइमिङ प्रब्लम हुँदैन। जुन टाइममा हामीहरूले तपाईँहरूलाई एनाउन्स गरेको छौँ त्यो टाइममा 100% स्टार्ट हुन्छ। सो यहीँबाट म सबैलाई के भन्न चाहन्छु भने बी there on time.
अब उदित नारायण झा नै किन त रोज्नुभयो तपाईँहरूले? सँगसँगै अन्य धेरै गायक गायिकाहरूका कार्यक्रमहरू पनि प्यारलली भइरहेका छन् कोलम्बसमा होइन, भर्खरै मात्र कुमार सानुको इभेन्ट पनि भयो यहाँ, सँगसँगै अब उदित नारायण झाको कार्यक्रम पछाडि अन्य धेरै कार्यक्रमहरू पनि लाइन्ड अप छन्। तपाईँहरूले चाहिँ उदित नारायण झालाई यसरी पिक गर्नुको कारण चाहिँ के हो?
उदित नारायण झालाई पिक गर्नुको कारण अब हाम्रो ग्रुप नेक्स्ट जेन भनेको के भनेर सोध्नु हुँदै थियो अघि। हामीहरूले चाहिँ एउटा इन्टरटेनमेन्टको थ्रुबाट हामीहरूले कम्युनिटीलाई ग्यादर गराउने हो, कनेक्ट गराउने हो। सो उदित नारायण हामीहरूले देख्यौँ best option. Indian community, Tamil community, Nepali community एक ठाउँमा कनेक्ट गराउन सक्ने हामीहरूले देखेको उदित नारायण झा हो। त्यो कारणले चाहिँ हामीहरूले अरू विभिन्न कलाकारहरू पनि को अफर आइराख्दाखेरि पनि हामीहरूले let's pick Udit Narayan भनेर गरेको हुँदै।
अब यो ग्रान्ड इभेन्टको बारेमा धेरै कुराकानीहरू त हामीले भनि नै सक्यौँ। अब हामीले बोल्नुभन्दा पनि इभेन्ट आफैले बोल्छ भने जस्तो पनि हो होइन। सँगसँगै हामी मिलेसम्म उदित नारायण झाको पनि अन्तर्वार्ता राख्नेछौँ त्यो बेलामा सम्भव भएसम्म, त्यसमा पनि धेरै कुराहरू क्लियर हुनेछ र केही दिन पछाडि हामी अन्य प्रोमोहरूमा पनि धेरै यो प्रोग्रामको बारेमा धेरै जानकारी दिने नै छौँ। अन्त्यमा मजाको टिभी हेरिरहनु दर्शकको लागि विशेष गरेर अब यो बडे मियाँ छोटे मियाँ यो लाइभ कन्सर्ट छ, यो कन्सर्टको बारेमा केही भन्नुपर्ने छुटेका कुरा केही छ भने?
छुटेको भन्दा पनि हामीहरूले विभिन्न इन्फर्मेसन एभ्री सिङ्गल डे झिकिरहेको छौँ, जुन चाहिँ इभेन्टमा आउँदाखेरि तपाईँहरूले प्रिपेयर हुनुपर्ने कुराहरूदेखि लिएर what to expect भन्ने कुराहरूमा हामीहरूले विभिन्न इन्फर्मेसन एभ्री डे राखिरहेको छौँ। यही हो। अब हामीहरूको टिकट एराउन्ड 70% सोल्ड आउट भइसकेको छ, 30% रहेको छ र बक्स अफिसले त्यसलाई प्राइस इन्क्रिज गर्ने कुरा गरिरहेको छ। हामीहरूले नगरौँ अहिले, बरु अझै सकेसम्म कम गरौँ, सबै ग्यादर गरौँ। हामीहरूको मोटिभ भनेको सबै कम्युनिटी एक ठाउँ ग्यादर गर्ने हो। सो प्राइजिङ यताउति गर्ने होइन। सो टिकट लिनुहोस्, सेक्योर राख्नुहोस्। हामीहरूको टिम मेम्बर जुन जसलाई पनि तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ टिकटको लागि।
अहिले अब कति कतिमा टिकट पाइन्छ, बढ्यो भने कति पुग्ला?
अहिले हाम्रो जेनरल टिकट $85 छ, अनि त्यहाँबाट हामीहरूको 150देखि लिएर 250सम्म छ, जुन चाहिँ प्याकेजेसहरू छ भनौँ न।
बढी बढेर 500 हजार पुग्यो भने हामीलाई के भन्न पाइयो?
लाइक I said दाइ, यो हामीहरूको आउट अफ कन्ट्रोल छ, जुन चाहिँ हामीहरूले कन्ट्रोल गर्न मिल्दैन। जुन यहाँको विभिन्न ठुल्ठुलो इभेन्ट भइरहेको हुन्छ, टेलर स्विफ्टको 2 लाखसम्म पुगेको पनि देखेको छौँ। त्यो त नहोला, तर बक्स अफिस स्टाइलले उहाँहरूको अटोमेटिक सिस्टम हुँदो रहेछ, जुनले चाहिँ तिमीहरूले 60वटा टिकट बेच्यौ, अब यहाँबाट यसरी चेन्ज हुन्छ है भनेर उनीहरूको सिस्टमले नै गरिदिन्छ दाइ, जुन चाहिँ हाम्रो हातमा छैन। त्यही भएर हामीले फिजिकल टिकट अलिकति ल्याएको छौँ। त्यो फिजिकल टिकट चाहिँ हामीहरूले जुन प्राइसमा सुरुमा प्रमिस गरेको छौँ, त्यो प्राइसमा दिनेछौँ, त्यो फिजिकल टिकट रहन्जेलसम्म।
ओके, अब कार्यक्रमको बारेमा धेरै कुराकानीहरू त आइ नै सक्यो। सँगसँगै अब यति बेर मजाको टिभी हेरिरहने धेरै दर्शकहरूले भन्नु होला कि हामी यति बेर न्युयोर्क सिटीमा छौँ होइन, हामी क्यालिफोर्नियामा छौँ, हामीलाई पनि जान मन छ, किन जाने त, के छ त्यहाँ चाहिँ खास चाहिँ के त, किन जाने भन्दाखेरि तपाईँ के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
कोलम्बस, जुन कोलम्बस सिटीमा चाहिँ जुन विक हाम्रो इभेन्ट हुँदैछ बडे मिया छोटे मिया, I think एउटा इन्टरटेनमेन्ट हब जस्तो हुनेछ त्यो विक, किनभने म्यान्चेस्टर सिटी भर्सेस चेल्सीको स्याटरडे इभेन्ट छ, स्याटरडे गोल सकर इभेन्ट छ, त्यस पछाडि ओहायो स्टेट फेयर त्यही विक भइरहेछ र हाम्रो चाहिँ सन्डे इभेन्ट छ। सो तपाईँहरूले अहिलेदेखि एउटा भ्याकेसनको लागि कहाँ जाने भनेर सोच्नुहुन्छ भने I think it's a best best place to come is Columbus.
विकै प्लान गर्नु पर्यो। अब यो एक्साइटमेन्टलाई लिएर तपाईँ के भन्न चाहनुहुन्छ?
यो एक्साइटमेन्टमा अब उदित नारायणको इभेन्ट भइरहेछ। अब यो भनेको तपाईँहरूको फेरि पनि कहिले नआउने खालको अपर्च्युनिटी हुनसक्छ। तपाईँहरू अब जहाँ भए, जस्तो भए, जे भए पनि हाम्रो कम्युनिटीलाई बाँध्ने भनेको उदित नारायण हो। तपाईँ हामी सानोदेखि सुन्दै आएको कुरो र अझ तपाईँ हामी जस्तो मान्छेले तपाईँको ड्याड ममलाई लिएर आउने एउटा फ्यामिली जोन जस्तो पनि हुन्छ क्या। तपाईँको लागि यो चाहिँ बेस्ट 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 इभेन्ट हुन जान्छ। सो सबैजनालाई म त्यही भन्छु, सबैजना आउनुहोस्। यो एकदम इन्टरटेनमेन्ट उसले भने जस्तै हब भइरहेको ठाउँमा सबैजना बसौँ, रमाइलो गरौँ होइन, त्यही भन्न चाहन्छु।
यो उदित नारायणजीलाई हामी फेरि प्रत्यक्ष भेट्न पाउला नपाउला, once in a life time यो इभेन्ट हो। फेरि यो मौका आउँदा नआउला, सो हजुरहरूले यो मौका नगुमाउनुहोस् भन्न चाहन्छु।
र अगस्त 4 याद गर्नुहोला, अगस्त 4मा कार्यक्रम आइ नै सक्यो, तपाईँको यो सुन्दर सहरमा आइसक्यो कोलम्बसमा, ओहायो आसपासमा हुनुहुन्छ, अमेरिकामा हुनुहुन्छ तपाईँ भने तपाईँ यो कार्यक्रम मिस नगर्नुहोला, त्यही नै भन्न चाहन्छु। र पुनः एकचोटि धेरै धेरै धन्यवाद दिन चाहन्छु, मजाको टिभीको लागि समय दिनुभयो, कार्यक्रमको बारेमा धेरै कुराकानी प्रश्न पारिदिनु भयो, धेरैजनालाई सोधिरहनु भएको थियो, प्रोमोजहरू आइरहेको छ, अब के हो त कार्यक्रमको बारेमा भनेर धेरै जिज्ञासाहरू पनि थियो, धेरै कुरा बताइदिनु भयो, दुवैजनालाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you, thank you, thank you.